के गर्दैछ स्थानीय सरकार अर्घाखाँची.कमको अभियान इन्टरनेटको माध्यमबाट विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दमा म सन्तोष केसीको हार्दिक नमस्ते। के गर्दैछ स्थानीय सरकार अर्घाखाँची.कमको अभियान कार्यक्रम लिएर अहिले हामी अर्घाखाँची जिल्लाका स्थानीय निकायहरू, विशेष गरी वाडा कार्यालयमा गएर हामीले वाडाकोमा स्थानीय निकायको चुनावपछि भएका विकासका गतिविधिहरू, वाडामा चाहिँ भएका परिवर्तनहरू, अहिले जुन चाहिँ सकारात्मक परिवर्तनका कुराहरू छन् ती परिवर्तनहरूको बारेमा र सामाजिक व्यवस्थाको आर्थिक रूपान्तरणमा खेलेको भूमिका बारेमा हामी कुरा गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 12 को वाडा कार्यालय रजिया, जुन चाहिँ अहिले भर्खरै एउटा विपदबाट ग्रसित छ, अहिले जुन चाहिँ कोठिया मैदान, जोखले गैरा, पहरेपानी टोल र बतासे टोलमा चाहिँ अहिले पहिरोले गर्दाखेरि त्यहाँको 48 घरधुरीहरू प्रभावित भएको हामीले जानकारी पाएका छौँ। सो वाडामा आएर हामीले यहाँका वाडा अध्यक्ष श्री बाबुराम गैरेसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ र मैले ढिला नगरिकन सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 12 का वार्ड अध्यक्ष श्री बाबुराम गैरेलाई चाहिँ अर्घाखाँची.कमको यस के गर्दैछ स्थानीय सरकार अर्घाखाँची.कमको अभियान कार्यक्रममा स्वागत गर्न चाहे। हार्दिक स्वागत छ वार्ड अध्यक्षज्यू अर्घाखाँची.कममा।
हस्, धन्यवाद।
अहिले जुन चाहिँ एउटा विपद आइपरेको छ यो वाडामा, 48 घरधुरीहरूको 275 जनसङ्ख्या चाहिँ प्रभावित हुनुभएको छ। यसको पछिल्लो अपडेट तपाईँले सुनाइदिनु न आम दर्शकवृन्दहरूलाई।
हाम्रो यो असोजको 9 गते, असोजको 7 गतेदेखि 9 गतेसम्म अविरल वर्षाका कारण कोठिया यो सिद्धगङ्गा नगरपालिका वडा नम्बर 12 को कोठिया मैदान, चोखलेगिरा, पहरेपानी, परगाहा टोलमा 81 बिहान 9 गते बिहान 11 बजे त्यहाँ चाहिँ पहिरो गयो भन्ने गरी मलाई तुरन्त जानकारी आयो।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर।
जानकारी अनुसार म 12:30 1 बजीतिर म त्यहाँ करिब त्यहाँ पुगेँ।
हजुर।
म पुग्दा साथ म आफै लाइभमै हेर्दाखेरि म भकाभक त्यहाँ चाहिँ घरहरू ढलिरहेको अवस्थामा देखियो।
हजुर। हजुर।
देखिसक्यो 9 गते घरहरू ढले। त्यसपछि हामी तुरन्त मान्छेहरू चाहिँ गएको दिउँसो बिहानको टाइम भएर होला, त्यहाँ चाहिँ धेरै जसो कोही वनमा जङ्गलमा बाख्राहरू लिएर गइसक्नु भएको थियो।
हजुर।
बिहानदेखि चर्क्यो भन्दाखेरि त्यहाँको सबै मानिसहरू सबै बाहिर माथि निक्लिन तयार हुन निक्लिसक्नु भएको थियो माथि बाटोमा, डाँडामा।
हजुर।
र फेरि पछि पशु चौपाई पनि आस्ते आस्ते केही पशु चौपाई निक्ल्यो र म जाँदाखेरि बिचमा पशु चौपाई कोही बिचमा अलपत्र रहेको थियो। र 10 गतेको दिन हामी यत्तिकै 9 गते राति भयो, 10 गतेको दिन त्यहाँको मान्छेहरूलाई अलिकति बाहिर निकाल्यौँ।
हजुर।
लगत्तै राति त्यो कोठिया मैदान भन्ने ठाउँमा एउटा पौवा मन्दिर थियो, त्यसमा चाहिँ त्यत्तिकै त्यहीँ राख्यौँ।
हजुर।
र आधी मान्छे नजिकैको रजिया गाउँ टोलमा त्यहाँ ल्याएर मान्छेहरू राख्यौँ।
हजुर।
राखिसकेपछि केही
मानवीय क्षति चाहिँ केही भएन?
मानवीय चाहिँ छैन,
पशु चौपायाहरूको पनि
छैन छैन। हामी 10 गते गएर पुनः फेरि गएर यहाँबाट रजिया टोलबाट त्यहाँ जानुभयो।
हजुर हजुर।
गएर हामी चाहिँ उद्धार गरेर पशु चौपाई सकुशल सबै चाहिँ उद्धार गरेर
सबैको उद्धार गर्नुभयो। अब उहाँहरूको तत्कालको राहतको लागि चाहिँ के कसरी?
अहिले हामी तत्काल राहतको लागि हामी 9 गतेबाट भएको घटना 13 गतेसम्म हामी लगातार उहाँहरूलाई व्यवस्थापनको लागि अस्थायी व्यवस्थापन त्यहाँबाट विस्थापित भइसकेपछि बस्ने लायक नभएर विस्थापित भइसकेपछि कोही कोठिया मैदानको पौवामा पाल लगाएर रेड क्रसबाट चाहिँ सहयोग भयो।
हजुर हजुर।
पाल लगाएर त्यहाँ राख्न सफल भयो र यहाँ नजिकैको रजियामा उहाँहरू आफन्ती र उहाँहरूलाई विद्यालयमा व्यवस्थापन गरौँ भनेर गराएको। यहाँ पहिलो दिन 10 गतेका दिन उहाँहरूलाई सबैले लिएर जानुभयो। हामी एक छाक दुई छाक हामी खुवाउँछौँ भनेर रजिया टोलमा सबैले उहाँहरूलाई खाना खुवाउनु भयो।
हजुर हजुर।
11 गतेको दिन हामी गाडी प्रयोग गऱ्यौँ। त्यहाँको चाहिँ 24वटा घर त हामी हेर्दा हेर्दै 24 घर चाहिँ पुरै ढलिसकेको छ, ध्वस्त छ।
पुरै ध्वस्त छ।
त्यहाँ चाहिँ निकाल्न सक्ने अलिकति अलिक गाह्रो थियो, सामानै निकाल्न नसक्ने खालको थियो।
हजुर हजुर।
र बाँकी हामी तत्काल चाहिँ 48 घर भएकोलाई चाहिँ फुट्ने चर्किने भइरहेको तपाईँ सब निक्लिनुहोस् बाहिर निक्लिनुहोस् भनेर ट्र्याक्टर प्रयोग गरेर 4 दिन जति हामी चारवटा ट्र्याक्टर प्रयोग गरेर त्यहाँबाट चाहिँ त्यहाँको सामान सामग्रीहरू रहेको र त्यहाँ जुन तलपट्टि बचेको सामानहरू निकालेर सब हामी रजियामा व्यवस्थापन गरेका हौँ।
हजुर। हजुर। हजुर हजुर।
कोही कोठिया मैदानमा व्यवस्थापन गरेका छौँ। लगत्तै खबर अनुसार सहयोगी हातहरू चाहिँ सबै सहयोगदाताहरूले सहयोग गर्नुभयो।
हजुर
राहतको हातहरू
अहिले चाहिँ उहाँहरू चाहिँ राहतको व्यवस्थापन चाहिँ तपाईँले राम्रोसँग गर्नुभएको छ उहाँहरूलाई खाना बस्नको लागि?
हजुर, अहिले खाना बस्नको लागि उहाँहरूलाई मजाले यहाँ बस्नुहुन्छ। राहत हामी आज कति 13 गतेदेखि लगातार राहत वितरण गर्न लागेको छौँ।
हजुर।
हिजो 13 गते, आज 14 गते।
14 गते।
2 दिन हामी राहत वितरणमा नै लाग्यौँ र सहयोगी हातहरू मजाले सबै सङ्घ संस्थाबाट माथिबाट आएको छ। यसमा राहत पाउने क्रममा धेरैजना लगभग लगभग हाम्रो 16-17वटा ठाउँबाट आएको छ। म सर्लक्क भने कल्याणी सेवा समाज सन्धिखर्कद्वारा चामल, नुन दिनुभएको छ।
हजुर। हजुर, भन्नाले संस्था पनि भन्दै हुन्छ अथवा हाम्रो कतिवटा संस्था भन्नुभयो? 17वटा जति।
सर्लक्क भने कल्याणी सेवा समाज, लायन्स क्लब अफ मुक्तिनाथद्वारा, UNFPA SSDC कपिलवस्तुद्वारा झोला किट सेट 48 थान, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिद्वारा 19 बोरा चामल, दाल, तेल, नुन, चाउचाउको पेटी आएको छ।
हजुर। हजुर हजुर। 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 हजुर।
नेपाल रेडक्रस सोसाइटी समाजद्वारा अर्घाखाँचीद्वारा पाल सेट 25 थान, जिल्ला प्रशासनद्वारा हिजो 13 गते तिरपाल 25 थान वडामा हस्तान्तरण भएको छ।
हजुर। हजुर।
पूर्ण विस्थापित 23 घरलाई 3,95,000 बराबरको रकम पीडित पक्षले पाएको छ।
हजुर हजुर।
सनपा 12 निवासी, हाल काठमाडौँ निवासी, पूर्व सांसद रामबहादुर विशीका भाइ होमबहादुर विशी र सुशीला विशीबाट आर्थिक सहयोग 48 घर बराबरलाई 25 केजी चामल, 3 केजी दाल, 2 केजी नुन र 1 केजी तेल, 1 केजी सोयाबडीका दरले 48 घरलाई प्रत्येक घरमा चाहिँ
हजुर। यसै गरी चाहिँ हाम्रो 17वटा जति सङ्घ संस्थाहरूले चाहिँ तपाईँ
17वटा छन्। आधारशिला छ, सिद्धगङ्गा उद्योग वाणिज्य सङ्घ छ, सिद्धगङ्गा काठमाडौँ अर्घाखाँची समाजद्वारा ब्ल्याङ्केट छ, नेवी सङ्घद्वारा जिल्ला नेवी सङ्घद्वारा आएको छ, अर्घाखाँची दिगो विकास केन्द्रद्वारा लुम्बिनी सामाजिक विकास केन्द्रद्वारा 48 घर परिवारलाई लगभग लगभग 7 लाख बराबरको हामीलाई जिन्सी दिइसक्नु भएको छ र साना किसान कृषि सहकारी संस्थाबाट 48 घर परिवारलाई आइसकेको छ।
हजुर हजुर हजुर। हजुर। हजुर हजुर। केन्द्रद्वारा। हजुर। सामानहरू आएको। हजुर हजुर। हजुर हजुर।
र अर्घाखाँची वाणिज्य उद्योग वाणिज्य सङ्घबाट द्वारा 48 घर परिवारलाई 1500का दरले 72,000 पैसा उपलब्ध गराइसक्नु भएको छ।
हजुर।
चामल 21 कट्टा, नुन 50 किलो, दाल 25 किलो, तेल 45 लिटर उपलब्ध गराउनु भएको छ।
हजुर हजुर।
निर्माण व्यवसाय सङ्घ सन्धिखर्कद्वारा 48 घरलाई 1500का दरले 72,000
यति चाहिँ अहिले तत्काल राहतको लागि आएको छ। यो चाहिँ एउटा अहिले जुन चाहिँ बाढी के अरे हाम्रो पहिरो पीडित हुनुहुन्छ उहाँहरूको तत्कालको लागि चाहिँ विभिन्न सङ्घ संस्थाले दिएको सहयोग हो अहिले चाहिँ तत्काल राहत।
आएको छ। पहिरो पीडित, हजुर हजुर
अब मुख्य कुरा तपाईँहरू अहिले चाहिँ सिडिओ साहबको, प्रमुख जिल्ला अधिकारी, सांसदहरू पनि यहाँ आइपुग्नु भएको छ।
आइपुग्नु।
अब के छ भन्दाखेरि उहाँहरूको व्यवस्थापन, दीर्घकालीन व्यवस्थापन, दिगो व्यवस्थापनको सवालको कुराहरू छ, यो राहतको कुराहरू भए। अब चाहिँ त्यसको लागि चाहिँ के कसरी अब व्यवस्थापन गरिन्छ? त्यो त अब त्यहाँको ठाउँ त सम्पूर्ण रूपमा गइसक्यो।
मैले यसमा म यही उसबाटै म के भन्न चाहन्छु भने राहतको र तत्काललाई स्थानीय तहबाट र म वडाको हिसाबबाट सबै सङ्घ संस्थाबाट यति भएपछि राहतको लागि लगभग लगभग हामीलाई केही सहयोगहरू चाहिँ भइरहेको छ।
हजुर हजुर हजुर।
तत्काल उहाँहरूलाई बस्न खानको लागि व्यवस्थित ठाउँमा सम्पन्न हुन्छ।
हजुर हजुर।
तत्काल म चाहिँ के भन्न चाहन्छु भने त्यहाँ त्यो ठाउँमा उहाँहरू कुनै हालतमा बस्न सक्ने अवस्था छैन।
अब पुनः स्थापना हुँदैन उहाँ।
पुनः उहाँहरू 48 घर मात्रै होइन, त्यसमा हाम्रो यसो हेर्दा 80 घर जति त्यहाँ छ।
हजुर हजुर।
80 घर डाँडोमा अहिले पनि चर्किने फुट्ने क्रम अहिले पनि जारी छ।
80 घर छ।
म तत्काल गएर हेरेर आएको, बढ्दैछ, बढ्दछ।
हजुर हजुर।
त्यसमा 80-85 घर पूर्ण विस्थापित, त्यहाँबाट कुनै हालतमा कुनै कुनै उसबाट राख्न सक्दैन।
हजुर हजुर।
त्यो विस्थापित जुन पीडित पक्ष छ त्यसलाई चाहिँ मभन्दा माथिल्लो स्थानीय सरकार, अब अर्को जुन प्रदेश सरकार, सङ्घले र यसबाट यसलाई चाहिँ अलिकति गहन हिसाबबाट एकदमै हुन यहाँबाट धेरैजना आएर अवलोकन गरिसक्नु भएको छ, सभासदहरू पनि आइसक्नु भएको छ।
हजुर हजुर। निकाय, प्रदेश सरकार, सङ्घ। हजुर हजुर हजुर। हजुर हजुर।
यसलाई म अझै पनि गएर माथि सङ्घीय सभासदहरूलाई पनि गएर बोलाएर र यसलाई राम्ररी निहालेर हेरिदिनु भयो भने यहाँको अति विपत्ति परेको जनता जो सबभन्दा बढी उहाँहरूलाई अहिले पनि त्यो ठाउँमा गएर हेर्दा खेती बाली घर पुरै सम्पन्न हिसाबबाट बसेको ठाउँ एक्कासी भग्नावश हुँदा उहाँहरू अति नै विचलित हुनुभएको छ।
हजुर हजुर। हजुर हजुर। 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 हजुर।
मेरो आग्रह मैले चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई पुनर् त्यहाँबाट चाहिँ विस्थापित भएकोलाई कुनै ठाउँमा स्थापित गराएर राख्न सकियो भने त्यहाँको जनताहरू चाहिँ बस्न सक्छ।
हजुर
उहाँहरूलाई अहिले पनि हामी भनिरहेका छौँ, हजुरहरूलाई त्यहाँबाट भोलि त्यो ठाउँमा बस्न त बस्ने लायकको छैन।
हजुर हजुर।
यसमा पाएक पार्ने जग्गा हजुरले रोज्ने खालको तिनवटा अप्सन दिइसकेका छौँ हामी।
हजुर हजुर।
व्यवसाय त्यसलाई तिनवटा अप्सनबाट अहिले पनि सोधिरहेका छौँ।
अहिले यो सिद्धगङ्गा नगरपालिकाभित्रै?
हजुर, सिद्धगङ्गा नगरपालिका वडा नम्बर 12 भित्रै बस्ने खालको चाहिँ जग्गा छ।
भित्रै हजुर हजुर।
अब हाम्रो कसो छ भने यहाँ सबै ठाउँमा आबादी नहोला, त्यसलाई चाहिँ राष्ट्रिय वन, सार्वजनिक जग्गा, यस्तो जग्गाहरू चाहिँ फैलाएर परेको जग्गाहरू छ, मिलेर बसेको जग्गा छ।
हजुर हजुर। ए
यसलाई चाहिँ हामी त्यहाँको जुन गरेर उहाँहरूले जुन मालपोत तिरोभरो गरेको जग्गा छ, त्यो जग्गालाई चाहिँ उहाँहरूले त्यो व्यवस्थापन गरेर त्यो जग्गा जुन सट्टपट्ट गराउने खालको एउटा क्याबिनेटबाट निर्णय गरिदिनु भयो भने उहाँहरूको त्यही बराबरको जग्गा, नभए त्योभन्दा केही कम छल खालको जग्गाहरू मिलाएर र अलि समतल परेको जग्गामा पानीको व्यवस्था भएको ठाउँ छ यहाँ।
हजुर हजुर। हजुर हजुर। हजुर। यसको लागि तपाईँले जुन कोठिया मैदान जोख्ले गहिरा जुन अहिले पहिरोग्रस्त क्षेत्र छ, त्यहाँको जनतालाई तपाईँले तपाईँको लेभलबाट चाहिँ पूर्ण रूपमा समर्थन गर्नुहुन्छ यो जग्गा स्थानान्तरण?
म जग्गा स्थानान्तरण गर्न उहाँहरूको साथ सहयोग छ।
हजुर हजुर।
मेरो खास भन्नुपर्दा मेरो जन्मस्थान पनि त्यहीँ।
ए, तपाईँ पनि त्यहीँको हजुर हजुर।
मेरो जन्मस्थान पनि मेरो त्यही। र पूर्ण म आफू बसेको ठाउँ कुनै पनि अहिले सबै चाहिँ धजा धजा परेको भएर र त्यहाँको स्थानीय व्यक्तिहरूलाई जो तपाईँको शरण भन्ने हिसाबले आएर म उहाँहरूको पक्षमा।
हजुर। तपाईँ स्वयं वडा अध्यक्ष पनि पहिरो पीडित हो?
म एकदम, म त्यहाँ भइसकेपछि मैले त्यहीँ पनि गएर उहाँहरूलाई भने, अस्ति जिल्लाबाट आउनुभएको थियो, सभासदहरू आउनुभएको थियो, सायद म त्यो उद्धारको क्रमले गर्दा उहाँहरूसित सँगै बस्न पनि नपाएको अवस्था, किनभने त्यहाँ उद्धार गर्ने सवालमा एक दिन पानी बिदो भएको थियो, एकछिन भाप निकालेर उद्धार गर्नु भने केही सामग्री निक्लिन्छ भन्ने हिसाबले म चाहिँ त्यसमा भिडेको भिडै छु।
हजुर हजुर। हजुर,
अहिले 4-5 दिन भयो म आफ्नो वडाको अन्यत्र अरू चाहिँ गरेर सेवाग्राहीहरूलाई सेवा गर्न सकेको छैन। म त्यसमा चाहिँ यहीँबाट क्षमा चाहिँ माग्न चाहन्छु।
हजुर हजुर।
यतिकै विपदमा परेको साथीहरूलाई उहाँहरूलाई चाहिँ गएर सहयोग गरौँ भन्ने हिसाबले हो।
त्यहाँको अवस्था चाहिँ पहिले चाहिँ कस्तो थियो, सामाजिक अवस्था चाहिँ?
त्यहाँ चाहिँ एउटै त्यहाँ त्यो दुई तिन खालको लगभग 40 वर्षदेखि त्यहाँ बस्दै आएको।
हजुर हजुर।
एउटै लगभग दुई त्यहाँ हेर्दा तिन चार थरीको गरेर चाहिँ साथीहरू जातिगत हिसाबले बस्नुभएको छ।
जातिगत रूपमा। हजुर, दलित जनजाति अधिकांश हुनुहुन्छ।
तर उहाँहरूको छ, दलित जनजाति अधिकांश त त्यो मिलेर बस्नुभएको थियो, ब्राह्मण पनि हुनुहुन्छ त्यहाँ।
ए ए हजुर हजुर।
उहाँहरू बसेर एकदमै मिलेर 30 वर्षदेखि एउटा घर परिवार छ।
हजुर।
अहिले पनि उहाँहरूको माग, हामी जहाँ जान्छौँ त्यो ठाउँमा स्थानान्तरण गर्ने ठाउँमा हामी कोठिया मैदान नामाकरण गरेर हामीलाई त्यहाँ लानुपर्छ भन्ने उहाँहरूको माग छ।
हजुर। हजुर हजुर।
हामी अहिले पनि भन्यौँ साथी हो, यसलाई चाहिँ सबै एक ठाउँ लानलाई व्यवस्थापन गर्न अलिकति गाह्रो होला, वडाभित्रै राख्नलाई व्यवस्थापन दुई तिनवटा ठाउँमा मिलाएर पाएक पनि ठाउँमा भोलि कोही कोही जग्गा त्योभन्दा 15 मिनट 20 मिनट अगाडि आउने हो भने अलिक समतल परेको जग्गा छ, त्यो जग्गा पूर्ण कोही कोही अब खर्यान बन्ने जस्तो जग्गा भयो भने त्यसलाई चाहिँ त्यहाँ बसेर त्यसको खर्यानमा प्रयोग गर्नुहोस् भन्ने
हजुर। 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 त्यसलाई चाहिँ वन बनाएर यता चाहिँ वन सट्टापट्टा गर्न मिल्ने जुन प्रावधान छ।
त्यसलाई चाहिँ माथि मन्त्री परिषदको निर्णय अनुसार गरिदिनु भयो र अलिकति गएर माथिबाट पहल गर्दा क्याबिनेटले पहल गरिदिनु भयो भने त्यो जग्गा चाहिँ गएर त्यसलाई सट्टपट्ट गराएर त्यसलाई वन बनाउने र आबादीमा चाहिँ अगर जुन हाम्रो राष्ट्रिय वन छ, सामुदायिक वनहरू छ जुन मिलेको छ, त्यो ठाउँमा चाहिँ गएर आवास थोरै राज्यले चाहिँ गएर अस्तिसम्म भन्नुभएको थियो।
मन्त्री परिषदको निर्णय। हजुर। हजुर हजुर। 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 हजुर, हजुर। हजुर।
र अहिलेको नियमअनुसार 3 लाख 3.5 लाख रुपियाँ बराबरको आवासलाई चाहिँ गएर अहिले भर्खर व्यवस्था जुन छ, त्यसलाई चाहिँ त्यो जग्गा मिलाएर त्यति आवास बनाइदिने भने उहाँहरूलाई मजाले बस्नलाई स्थानान्तरण गर्नलाई।
हजुर, हजुर। हजुर। यहाँ के अरे संसद पनि आइसक्नु भएको छ अनि नगरपालिका प्रमुख पनि आइसक्नु भएको छ, जिल्लाको जिल्ला प्रशासन के अरे अधिकारी पनि आउनु भएको छ, जिल्ला प्रमुख जुन चाहिँ सिडिओ साहब हुनुहुन्छ, उहाँहरूले आश्वासन त दिनुभयो होला नि?
उहाँहरूले भन्नुभएको छ, उहाँहरू अहिले पनि आउनुभयो, आएर उहाँले भन्नु तपाईँहरू बस्ने कहाँ हो?
हजुर।
सबभन्दा पहिला यो पीडित पक्ष चाहिँ तत्काल आउँदा बित्तिकै उहाँहरूको सोध्न नसक्ने अवस्था, एक्कासी भग्न भएको श्री सम्पत्ति योभन्दा अन्त निकाय छैन, जग्गा छैन।
हजुर हजुर। हजुर।
उहाँहरूलाई अहिले भर्खर सोद्धा बित्तिकै के गरौँ के नगरौँ, हामीलाई एकै ठाउँ लानुपर्छ भन्ने हिसाबले लाग्नु थियो।
हजुर, हजुर।
आज चाहिँ लगभग लगभग अब त्यो घटनाभन्दा 5-7 दिन भइसक्यो।
हजुर, हजुर।
त्यसलाई चाहिँ मध्यम भएर अब हामी अलिकति सोध्नुपर्छ भनेर लगत्तै आज 14 गते बिहानदेखि एउटा समितिबाट नगरपालिकाबाट एउटा चाहिँ गएर सहायक सिडिओको उसबाट एउटा समितिबाट हामी 8-10 जनाको समिति प्रत्येक टोलमा प्रत्येक घरको घरमा घर गोठ बारी खेत खरेन सब हामी निहालेर त्यसको चाहिँ रिपोर्ट र उहाँलाई प्रत्येक तपाईँ कहाँ बस्न सक्नुहुन्छ, कहाँ बस्न चाहनुहुन्छ, तपाईँ यहीँ बस्ने कि भनेर 3-4वटा अप्सन सोध्दै उहाँहरूसित हामी लिने क्रममा छौँ।
हजुर। हजुर, हजुर। भनेपछि अब एकीकृत बस्ती बस्ने सम्भावना पनि बलियो हुने भयो यस कारणले गर्दाखेरि।
एकीकृत बस्ती बस्ने कुरालाई चाहिँ उहाँहरू जोड गर्नु छ। त्यसमा चाहिँ मैले आग्रह गर्छु गरेर क्याबिनेटबाट यहीँबाट चाहिँ म के भन्छु, सकभरसम्म त्यहाँको उसलाई जनतालाई विचलित नगराइदिनु हुन अनुरोध गर्छु।
हजुर। हजुर हजुर। विचल्ली हुँदैन, विचल्ली हुँदैन र त्यसको लागि चाहिँ तपाईँ अन्तिमसम्म
म लड्छु, म लड्छु। त्यसको लागि म जति बेला पनि त्यो उसको लागि लड्न तयार छु, लड्छु म।
प्रतिबद्धता जनाउन चाहनुहुन्छ कोठियावासी सबैजना?
म एकदम कोठिया मैदान जोखलेर परे पानी परेकाहरूलाई म यहीँबाट के प्रतिबद्धता गर्छु, त्यो उहाँहरूलाई विस्थापित त्यहाँबाट विस्थापित गरेर अर्को ठाउँ विस्थापित नहुँदासम्म म उहाँहरूकै पक्षमा हुन्छु।
हजुर हजुर। हजुर।
म जति बेला त्यहीँ लाग्छु, म त्यही निगाह उहाँहरूसितै लाग्नेछु।
हजुर।
यसलाई चाहिँ माथिबाट सहयोग गर्नुहुनेछ भन्ने आशा पनि राख्दछु।
माथिबाट पनि सहयोग गर्नुपर्ने जरुरी पनि छ, जरुरी पनि छ।
जरुरी पनि देख्छु,
धन्यवाद, तपाईँको प्रतिबद्धता चाहिँ कायमै रहोस् र उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँले स्थानान्तरण गरेर उहाँहरूलाई पुरानै जीवन शैलीमा ल्याउन चाहिँ तपाईँले भूमिका खेल्नुहुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ र शुभकामना पनि छिटोभन्दा छिटो होस् भन्ने दिन चाहन्छौँ।
होइन, म उहाँहरूको लागि जति बेला पनि तयार छु, म खटिरहेको छु, खट्छु।
हजुर हजुर।
योलाई यसो छिटोभन्दा छिटो मभन्दा माथिको निकायबाट प्रदेश सङ्घले यसलाई एकदम निहालेर हेरेर सहयोग गर्नेछ भन्ने पूर्ण आशा पनि राखेको छु।
हजुर। हजुर हजुर। भनेपछि त्यो अब त्यहाँ बस्ती बस्ने लायकै छैन त्यो ठाउँ।
छैन छैन, त्यहाँ बस्न सक्दैन कुनै हालतमा, त्यहाँ कुनै पनि शर्तमा बस्न सक्दैन।
हजुर।
त्यो पुरै विस्थापित, 80-85 घर विस्थापित हो त्यहाँ।
हो। हजुर हजुर। 80-85 घरको करिब 500 जनसङ्ख्या।
500 जनसङ्ख्या हो।
हजुर।
अहिलेसम्म हाम्रो रेकर्ड 48 घरको जनसङ्ख्या रेकर्ड अनुसार 300 लगभग 267 देखाइसकेको छ।
275को 267। हजुर हजुर। हजुर हजुर।
तर अझै बरु माथि डाँडामा छ, उता गर्दाखेरि 85 घर गर्दा लगभग 500, 450-500 जति जनसङ्ख्या हो। त्यो जनसङ्ख्यालाई चाहिँ हटाउनुपर्छ, किनभने हाम्रो नजिकै पाएक पनि विद्यालय पनि यही भएको भएर त्यसले त्यो तितरपितर हुँदा बित्तिकै हाम्रो गौरा मावि विद्यालय छ यहाँनिर।
हजुर हजुर। हजुर हजुर।
यो विद्यालय पनि हाम्रो चाहिँ अलिकति उसमा जाने भएर जहाँ यहाँको विद्यार्थीहरू चाहिँ नभएपछि विद्यालय पनि धराशय पर्ने भएर हामी नजिकै पाएक पर्ने ठाउँमा राख्ने स्थान पनि छ, राख्नुपर्छ।
हजुर। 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 हजुर हजुर। यो तपाईँको जुन यो प्रतिबद्धतामा छ नि, हाम्रो पनि जहिले पनि सहयोग हुनेछ। Arghakhanchi.com को चाहिँ जहिले पनि सहयोग हुनेछ। जति बेला पनि वडा अध्यक्षको यो जुन प्रतिबद्धता छ, यो त्यहाँ कोठियावासी मैदानवासी जनतालाई स्थानान्तरण गर्ने कुरामा हाम्रो यदि कतैबाट विरोध आएर कसैले त्यस्तो कुराहरू मान्न भने पनि हाम्रो तपाईँको लागि सधैँ सपोर्ट रहनेछ। अब अध्यक्षज्यू, यो चाहिँ अहिले हाम्रो विपदको अहिले अकस्मात आएको विपदका कुराहरू थियो। हाम्रो प्रोग्रामको यो जुन चाहिँ के गर्दैछ स्थानीय सरकार Arghakhanchi.com को अभियान कार्यक्रम छ, त्यसको थिम अन्तर्गत अब हामी जान्छौँ। अब तपाईँले अब जुन यो स्थानीय चुनाव भयो, एउटा जनताले चाहिँ नजिकको सरकारको रूपमा चिन्छ, तपाईँलाई नै अहिले जस्तै अहिले विपदमा कोठिया मैदानवासीले चाहिँ तपाईँलाई एउटा प्रधानमन्त्रीको रूपमा हेरिरहेको छ। अब चाहिँ यो अवस्थामा तपाईँको वडाको समग्र स्थिति चाहिँ कस्तो छ? पूर्वाधार विकासदेखि।
मेरो यस वडामा म 2074 साल असार सालमा चाहिँ म जब वडा अध्यक्षमा चाहिँ म यहाँ भइसकेँ।
हजुर हजुर। हजुर हजुर।
हुँदा यसभन्दा अगाडि 74 सालभन्दा अगाडि यो जुन ठाडा गाविस, साबिक ठाडा गाविस वडा नम्बर 5, एउटा मात्रै वडा 5 साबिक ठाडा 5, हालको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 12।
हजुर हजुर। हजुर। हजुर हजुर।
यसमा वडा अध्यक्षमा हुने गर्दा यसभन्दा अगाडि विकासको कुनै पनि अनुभूति नभएको ठाउँ, कुनै पनि विकासबाट अनुभूति नभएको गाविसबाट 40-45 लाख रुपियाँ आउने र प्रत्येक वर्ष 10,000, 20,000, 50,000 भन्दा माथि कति बेला पनि पैसा आएन यहाँ।
ए ए ए
त्यसले गर्दा यहाँ कुनै पनि विकास हुन सकेको थिएन। म वडा थिएँ, बाटो अलिअलि कच्चो बाटो चाहिँ सर आउने कच्ची बाटोहरू थिए, कोदालोले खनेको बनाएको थियो, यसलाई स्थानान्तरण गर्ने काम भएको थिएन, स्तर उन्नति भएको थिएन।
भनेपछि बाटा पनि थिएन नि एउटा पनि। हजुर हजुर। स्तरोन्नति भएको थिएन। हजुर हजुर।
म भइसकेपछि तत्कालै पहिलो वर्ष वडा अध्यक्ष हुँदा बित्तिकै 60-70 लाख, 65 लाख बराबरको सिलिङ पहिलो वर्ष मैले पाएँ।
अहिले हजुर हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
पाइसकेपछि सबभन्दा पहिला यहाँको जनताले चाहिँ माग के भयो भने हामीलाई बाटो हुनु पर्यो, सबभन्दा पहिला बाटो भयो भने हामी औषधि उपचारबाट वञ्चित हुने थिएनौँ भनेर लगभग सानो डुवा भएको ठाउँमा पनि त्यसलाई स्तर उन्नति गर्नुपर्छ, बाटो चाहिँ खोल्नुपर्छ भन्ने हिसाबबाट धेरै जसो बाटो त्यति बेला त्यो वर्ष बाटोमै पैसा खर्चियो र केही बाँकी पैसा अर्को साल जुन 75 भयो, 75 सालमा मैले यही एउटा कार्यालयको नजिकै गौरा मावि जुन विद्यालय थियो त्यसमा शान्ति मन्त्रालयबाट भवनको लागि थोरै पैसा परेको जग मात्रै थियो, त्यसलाई चाहिँ कुनै बनेको थिएन।
हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। हजुर। ए भनेपछि यो स्कुलको कुरा गौरवमा हजुर।
स्कुलको सवालमा, स्कुलको सवालमा गौरा माविमा क्लास भनेको 4-6 वटा मात्रै र अरू कुनै बनेको थिएन।
ए हजुर हजुर।
त्यसलाई चाहिँ मैले नगरपालिकामा पहल गरेर नगर कार्यपालिकाबाट पेलेर भनेर उहाँहरूलाई आग्रह गरेर विद्यालयको हालत खराब भयो।
हजुर हजुर। हजुर।
हाम्रो चाहिँ 500 विद्यार्थी, अहिले पनि 500 विद्यार्थी छ।
हजुर, हजुर।
त्यो विद्यार्थी भएको ठाउँ भवन नभएर अति गाह्रो भयो।
हजुर।
त्यसलाई चाहिँ मिलाउनुपर्छ र हामी शान्ति मन्त्रालयको जगलाई उठाएर छत ढाला गर्ने काम विद्यालयबाट गरियो।
हजुर।
मेन पहिलो फोकस बाटोमा र सेकेन्ड बाटो, त्यस बाटोपछि मैले 75 सालमा विद्यालयहरू चाहिँ गएर अलिअलि गराएँ, विद्यालय यसलाई गराएँ र अरू विद्यालय मेरो आफ्नो सबभन्दा मेन म विद्यालयलाई के फोकस गराउन चाहेँ भने हाम्रो विद्यालयमा सबभन्दा बालबालिका बच्चाहरूलाई आएर विद्यालयमा आइसकेपछि त्यसलाई चाहिँ गएर अलिकति सेफसित बस्नुपर्छ भन्ने हिसाबले धेरै जसो विद्यालयहरू अहिले पनि म तारबार गर्ने, गेट बनाउने, सब त्यसलाई सेभ गरेर भित्रको सुरक्षित हो, बालबालिका मैत्री खालको भित्र बनाउनुपर्छ भन्ने हिसाबले सरहरूलाई त्यो भित्र राखेर र पहिलो वर्ष म आफूले आफ्नो व्यक्तिगत तर्फबाट गराएर यसलाई जङ्क फुड निषेध गराउँ र शिक्षामा अलिकति गरेर गुणस्तरीय बनाऊ भन्ने उद्देश्यबाट विद्यालय सुधारतिर लागेँ।
हजुर। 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 ए। सुरक्षित बालबालिका मैत्री। हजुर। हजुर। ए। गुणस्तरीय। हजुर।
त्यो विद्यालय अहिले पनि हाम्रो विद्यालय लगभग लगभग यो अवस्थामा पनि कोभिडको कारणले गर्दा लगभग लगभग अरू ठाउँमा बन्द होला।
हजुर, हजुर।
हाम्रो 8वटा, मेरो वडाभित्र 8वटा विद्यालय, 8वटा विद्यालय अहिले पनि 10देखि 12, 12:30सम्म 1 3 1 5 पढाएको छ र 1 बजेदेखि 4 बजेसम्म अर्को 1 4 बजेसम्म अर्को क्लास सञ्चालन गरेँ।
हजुर, हजुर। हजुर, हजुर। हजुर।
10देखि 4 विद्यालय सुचारू गराएका छौँ।
हजुर।
यसलाई सुरक्षा
यो छ नि, शिक्षामा पनि तपाईँहरूले जुन फड्को मार्नुभयो भन्ने कुराहरू छ, यो एउटा पक्कै पनि राम्रो पक्ष हो। अलिकति अहिले हामी आउँदै गर्दाखेरि बाटोमा चाहिँ खानेपानीको चाहिँ अलिकति समस्या देख्यो यो एरियामा चाहिँ, प्रत्येक एरियामा त्यही हो। यो त धेरै ठुलो सिद्धगङ्गाको ठुलो वडा पनि हो।
अब मैले हजुरलाई होइन भने यसमा पहिला, यसभन्दा पहिला विकासको अनुभूति नभएको, कुबामा धेरै जसो ठाउँमा जाँदा कुबामा उहाएर खाने अवस्था थियो यहाँ।
हजुर। ए, हजुर। हजुर। ए।
अहिले म अध्यक्ष बन्दै गर्दा, म आउँदै गर्दा मात्रै यही रजियाको लिफ्टिङ लिफ्टिङ तयार थियो।
तपाईँ आएपछि, हजुर। हजुर। ए।
अर्को एउटा खुम्चीकोटको लिफ्टिङ, खानेपानी लिफ्टिङ तयार थियो।
हजुर, हजुर।
त्यो दिउरालीको खानेपानी लिफ्टिङ तयार थियो।
हजुर, हजुर।
लिफ्टिङ तयार भए पनि त्यसमा चाहिँ के हो भने हाम्रो उसमा अलिकति चुनले गर्दा सबै पानी मोटरहरू जल्ने रोकिने काम भइरहेको थियो।
हजुर, हजुर। हजुर।
हामी खुम्चीकोट र उसमा रजियामा जुन खानेपानी लिफ्टिङमा यसमा चाहिँ गएर मोटर फेरेर त्यो पानी केही सुचारू गरेका छौँ।
हजुर। हजुर, हजुर।
र अरू सानो हाम्रो यो मेरो वडाभित्र सानो सानो टोल क्षेत्र गर्दा 13-14वटा टोल छ यहाँ।
हजुर, हजुर।
14वटा टोलमा प्रत्येक टोलमा मैले दोस्रो वर्ष खानेपानीमा पनि केही पैसा थोरै कुवाबाट त हिलो खानु, हिलोमा डुबाउनु भन्दा थोरै त्यहाँ सिमेन्टको इन्ट्याङ्क बनाएर ट्याङ्की बनाएर भयो भने त्यसलाई सुचारू गर्नुपर्छ भनेर हामी लगभग टोलमा अब चाहिँ गएर त्यो हिलोमा डुबाउन पर्ने अवस्था गराएको छैन।
हजुर, हजुर। हजुर, हजुर।
त्यसलाई लगभग
यो छ नि अरू वडाहरूमा चाहिँ यो खानेपानीको लागि केन्द्र सरकारबाट, प्रदेश सरकारहरूबाट पनि सहयोगहरू आएको रहेछ, स्थानीय निकाय जुन चाहिँ स्थानीय तहबाट पनि आएको रहेछ, ठुल्ठुला आयोजनाहरू बन्दै रहेछन्। यहाँ चाहिँ के छ?
पैसा यहाँ हाम्रो वडामा अहिले पनि मैले नगरपालिकाभन्दा जति पैसा लिएँ म स्थानीय सरकार नगरपालिकाबाट आयो।
हजुर, हजुर।
म यहीँबाट भन्नुपर्छ, हाम्रो सङ्घ प्रदेशबाट यहाँ कुनै पनि अवस्थामा हेरिएको छैन। जति 75 सालमा एकचोटि संसद विकास कोष भनेर चाहिँ जुन घसेनी दरबारे मोटर बाटोलाई 17 लाख रुपियाँ पैसा आएको थियो।
हजुर, हजुर।
र अहिले तत्कालै यही जुन 77-78मा त्यही घसेनी दरबारे बाटोलाई त्यहाँ अहिले चाहिँ यो प्रदेश सरकारबाट 35 लाख रुपियाँ पैसा आएको छ।
हजुर। हजुर।
त्योभन्दा हाम्रो सङ्घबाट र प्रदेशबाट मैले कुनै पनि पैसाको अनुभूति गरेको छैन।
किन होला यति विकासको दृष्टिकोणले तपाईँ आउनुभन्दा अगाडि नै पछाडि परेको ठाउँलाई चाहिँ यो स्थानीय आफ्नै नगरपालिका, आफ्नै प्रदेश सरकार, आफ्नै केन्द्र सरकारले हेर्न नसक्नुको कारण चाहिँ के?
अब यसमा
तपाईँको समन्वयको अभाव हो कि?
होइन, म प्रत्येकचोटि समन्वय गरेको पनि छ। म जिल्ला यो प्रदेश सरकारमा पनि गएको छु।
हजुर। हजुर, हजुर।
पटक पटक चाहिँ हामी नगरपालिकाबाट कार्यपालिकामा त्यहाँ निर्णय गरेर हामी क्याबिनेटमा पठाउने सवालमा पनि प्रत्येकचोटि हाम्रा धेरैचोटि अहिले पनि रेकर्ड हेर्न सकिन्छ।
हजुर। हजुर। ए।
कतिचोटि वडा नम्बर 12 पछाडि परेको छ, यसलाई हाल्नुपर्छ भन्दा एक वर्ष चाहिँ गएर मैले सरी एउटा बिर्सेँ, यो हाम्रो वडा स्तरीय नगरपालिका स्तरीय एउटा खेल मैदान छ रजियामा, त्यहाँनिर 75 लाख रुपियाँ पैसा आएको थियो।
हजुर। हजुर, हजुर।
मैले त्यो चाहिँ भुल्न भुलेँ।
हजुर, हजुर।
त्यो पनि त्यहाँ पैसा परेको छ प्रदेशबाट।
हजुर, हजुर।
पटक पटक भनेपछि अहिले पनि पैसा आएको छैन।
ए।
अब यसलाई म पहल गरेको छु। म अहिले पनि कति निर्णयहरू पटक पटक नगरपालिका गएर हेरौँ, हामी पठाउने मातहत भनेको नगरपालिका छ हो।
हजुर। हजुर, तपाईँले पहल गर्दा गर्दै पनि सहयोग भएको छैन, विकासको रूपमा पछाडि परेको ठाउँलाई पनि हेरिएको छैन।
म पहल गरेको छु। छैन, छैन, म आफूले पहल गरेर यस ठाउँमा सबभन्दा समस्या टावरको थियो।
हजुर। हजुर, हजुर।
टावर म काठमाडौँ गएर गइसकेपछि त्यहाँबाट फोन भएर यो जुन क्षेत्रीयमा एउटा हाम्रो चाहिँ सुरेन्द्र गौतम भन्ने सर हुनुहुन्थ्यो।
हजुर, हजुर। हजुर। हजुर।
मलाई सर जसरी भने मलाई एउटा सहयोग गरिदिनुहोस्, हामी टावरबाट पछाडि पऱ्यौँ भनेर एनटिसी टावर ल्याएर अहिले चाहिँ तयार भइसकेको अवस्था थियो माथि यही जयकोट डाँडोमा।
हजुर। हजुर।
त तयार भइसकेको अवस्थामा अहिले चाहिँ यो कोभिडको कारणबाट जुन चाइनाबाट आउनुपर्ने जुन त्यसको मेसिन हो, मेसिन आउन नसकेर अहिले चाहिँ रोकिएको छ।
हजुर।
ल अब हामी सञ्चारबाट पनि अब हामी वञ्चित छैनौँ।
अब यो टावर बन्दै क्रममा छ।
छैनौँ।
अब टावर चाहिँ बन्ने क्रममा छ।
बन्ने क्रममा टावर रेडी छ, मात्रै मेसिन नआएको कारणले गर्दा रोकिएको छ।
हजुर, हजुर। त्यसपछि सञ्चारमा पनि तपाईँहरूको प्रभाव।
सञ्चारमा नि अब हामी लगभग लगभग
बिजुलीको कुराहरू पनि छ, के छ गाउँमा?
बिजुली हाम्रो लगभग लगभग सबै टोलमा बिजुली बलिसकेको छ।
हजुर।
काठका पोल थियो, काठका पोल पनि अब फेरेर लगभग सिद्धिन लागेको छ।
हजुर, हजुर।
मात्र बिजुलीमा एउटा के समस्या परेको छ भने हाम्रो एउटा जुन यो त अर्को क्षेत्र छन् जुन कपिलवस्तुबाट चार्ज भएको लाइन छ, कपिलवस्तु भएको डोटे, पिरापानी, टर्रे, जोलुकेमा अलिकति त्यहाँनिर त्यो काठका पोल छन्।
ए। हजुर, हजुर। हजुर।
हाम्रो अर्घाँचीबाट भन्दा हामी त्यहाँ चार्ज गरेको छौँ, हामी अलिकति त्यहाँ हामी पोल दिन सक्दैनौँ, स्टिलको पोल भनेर चाहिँ म कपिलवस्तु गएर तौलिया गएर त्यसपछि त्यहाँ भनिसकेँ म।
त्यहाँको स्थानीय निकाय। हजुर।
अफिसमा गएर भनेको हामी चाहिँ डकुमेन्ट बनाएर तयार छ।
हजुर, हजुर।
मात्रै बिचमा यो कोभिडको कारणले गर्दा त्यो पोलको त्यो प्रोसेस गरिसकेको छ, फाइल गएको छ, त्यो पनि सम्पन्न हुन्छ।
ए। हजुर,
बिजुलीबाट हामी लगभग बत्ती बाल्नमा वञ्चित छैन।
यो अब स्वास्थ्यको कुराहरू पनि रहन्छ। अब यहाँको उपचार गर्नको लागि आम जनताहरू चाहिँ कहाँ जानुहुन्छ विशेष गरी?
हाम्रो यहाँ
चाहिँ आधारभूत स्वास्थ्यको लागि चाहिँ त यही होला नि व्यवस्था।
हाम्रो सामाजिक स्वास्थ्य कार्यालय यहीँनिर यही रजियामा छ।
हजुर, हजुर। हजुर, हजुर।
हाम्रो अलिकति भूगोल लाभो भएको जुन हाम्रो पत्थरकोटदेखि लिएर यता यो खुम्चीकोट कचुरेनी भन्छ, त्यहाँ छ।
हजुर, हजुर।
हाम्रो रजियामा धेरै जसो ठाउँ क्षेत्र, यो क्षेत्र कोठिया मैदान जुन अहिले चाहिँ जहाँ क्षति भएको छ त्यो ठाउँबाट त्यहाँको पनि यहाँ आउनुपर्ने पाइप पनि सजिलो सेन्टर भएको कारणले हामी सामुदायिक केन्द्र यहाँ छ।
हजुर। हजुर। हजुर।
र नजिकै हाम्रो पिसिएफ ठाडा जुन गएर सिद्धगङ्गा नगरपालिका वडा नम्बर 13 को ए 3 को 3मा चाहिँ पिसिएफ नजिकै भएको कारणले गर्दा हाम्रो सेवा सुविधा त्यहाँनिरबाट धेरै भइरहेको छ।
हजुर। हजुर। त्यहाँ नजिक पर्छ त्यहाँबाट।
त्यहाँबाट नजिक पर्छ हाम्रो।
यो एउटा चाहिँ गोर्सिङे सन्धिखर्क सडक खण्ड जोड्ने एउटा सडक खण्डभित्र पर्ने वाडा हो यो।
हो।
यो वाडा हो, तर पनि त्यति राम्ररी चाहिँ विकास गर्न पाएको छैन, आफूलाई चाहिँ अगाडि बढाउन
छैन, होइन, मैले यो विकास पूर्ण विकास भएको कुरो म आफूले नै महसुस गरेँ, किनभने अब भन्दै गर्दा मलाई चाहिँ किन गर्न सकिएन भन्ने होला।
हजुर। हजुर, हजुर।
म आफूले पहल गर्ने ठाउँ म मेरो आफ्नो पहल कदमी भनेको म सिस्टमबाट जाँदा म नगरपालिका कार्यपालिकामा धेरैचोटि निर्णय पनि गरिरहेको छु।
हजुर। हजुर, हजुर। हजुर, हजुर।
त्यहाँबाट पठाउने हो, पठाउँदाखेरि त्यहाँ त्यसमा प्रदेशबाट आउँछ, माग आउँछ, सङ्घबाट माग आउँछ, त्यो माग अनुसारको माग बमोजिमको हाम्रो चाहिँ त्यहाँ बन्ने निकायका सरहरूले चाहिँ
हजुर। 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 तपाईँले पहल गर्दा पनि नआउनु भनेको विडम्बना हो।
त म आफूले विडम्बना जस्तो सम्झिन्छु।
हजुर, तपाईँले चाहिँ आफ्नो ठाउँबाट चाहिँ कुनै कसुर राख्नु तपाईँले आफ्नो वडा अध्यक्षको जुन हैसियतले
म राखेको छैन, मैले मैले सभासदहरूलाई फोन गर्न र म चाहिँ निर्णय गर्नलाई म एक दिन पनि कसुर गरेको छु, मैले कमी राखेको छैन।
हजुर।
म प्रत्येक मिटिङमा अहिले पनि गएर हेर्नुहोस्, नगरपालिका म एटेन्ड भएको छु, त्यहाँ मेरा कुराहरू राखेको छु, छन् सबै म राखेको छु।
हजुर। हजुर, हजुर। भनेपछि तपाईँको कार्यकालभित्र अब चाहिँ अर्को कार्यकालमा भए पनि तपाईँकोमा खानेपानीको व्यवस्था हुन्छ?
मेरो खानेपानीको व्यवस्था लगभग लगभग अहिले पनि अहिले यो जुन उसको एक घर एक धारा जुन 2022 सम्म जुन अवधारणा अनुसार हामीले चाहिँ यो सबै बनाएर तयार गरेर कुन पानी कहाँबाट पानी ल्याउँदा ए घरमा चाहिँ धारा जान्छ, कुन मूलबाट जान्छ भन्ने कुरो रेकर्ड हामी तयार गरेर पठाइसकेका छौँ।
हजुर, हजुर। हजुर। हजुर, हजुर। हजुर।
जुन नेपाल सरकारको अवधारणा अनुसार 2022 सम्म एक घर एक धारा पानीलाई हामी फाइल पठाइसकेका छौँ।
हजुर। भनेपछि अर्को पालि चाहिँ चुनावमा भोट माग्दाखेरि सडकको कुराहरू, नयाँ ट्र्याक खोल्ने, खानेपानीका कुराहरू होइन, अब शिक्षा स्वास्थ्यको कुराहरूमा तिनको सफ्टवेयर विकासको लागि चाहिँ चुनाव के अरे भोट माग्नुपर्छ, अब हार्डवेयरको लागि चाहिँ माग्नु पर्दैन जस्तो।
हाम्रो स्तर उन्नति र त्यसलाई चाहिँ गरेर अलिकति ग्रेड बनाउनको लागि बाटोमा त्यसलाई बनाउनु पर्ला।
हजुर। हजुर।
नभए भने अब नयाँ ट्र्याक बनाउने र नयाँ बाटो खोल्न पर्ने कुनै पनि छैन।
हजुर।
हाम्रो प्रत्येक टोलमा प्रत्येक ठाउँमा घर घर चाहिँ गएर गाडी जान सक्छ।
हस्, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ वाडा अध्यक्षज्यू। अब तपाईँले चाहिँ यो अहिले तपाईँको वाडामा विपद पनि छ, अब अरू कुराभन्दा पनि विपद व्यवस्थापन सब महत्त्वपूर्ण कुरा हो। अब यो एउटा कुराहरू त्यहाँ पहिरो जानुको कारण पनि अब त्यहाँको भौगोलिक अवस्थितिको कारणले गर्दाखेरि त्यसरी गयो, तर पनि सुन्दाखेरि एक्कासी गएको त्यस्तो पहिरो जाने ठाउँ पनि थिएन भन्ने कुराहरू पनि सुनिन्छ नि त्यहाँ।
त्यो पहिरो जाने ठाउँ पहिले पनि गरेर यसभन्दा अगाडि साइडबाट एउटा पहिरो गएको थियो।
हजुर, हजुर। हजुर, हजुर।
2045 सालमा एकचोटि त्यहाँ पहिरो गएको हो। त्यो त्यहाँको स्थल हेर्दा माथिबाट ढुङ्गाको चट्टाङ जस्तो एउटा चाहिँ पखान जस्तो बनेको छ, माथिबाट त्यो माटोको थुप्रो बसेर चाहिँ अहिले पनि पहिरो गएर हेर्दा सबै गएर हेर्न सकिन्छ।
हजुर। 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 त्यहाँ माटो
त्यहाँ पनि हेर्दा पुरै माटोभरि बगाएको छ। तल हेर्दा एकै किसिमको चट्टान, एउटा ढुङ्गाको मात्र देखिएको छ।
ढुङ्गामा बसेको माटो रहेछ, माटो बग्यो।
माटो बगेको छ, पुरै माटो बगिरहेको छ।
हजुर, त्यहाँ के डोजरहरू लगाएको?
नै, डोजर छैन त्यसमा, डोजरको कारणबाट होइन।
हजुर हजुर।
त्यो माथिबाट नै निस्किसकेको छ। त्यो पहिला 3 वर्ष 4 वर्ष अगाडि फुटिरहेको थियो। त्यो 6 गते 7 गते एउटा सानो पहिरो, सामान्य पहिरो जस्तो देखिएको छ त्यहाँ।
हजुर। ए।
मेरो आफ्नै घर, मेरो साइलो बुवाको घर थियो त्यहाँ।
हजुर हजुर।
त्यहाँनिर गएर दाइ भाउजूले फोन गर्नुभयो कि बाबु यहाँ चाहिँ घर पहिरो जान लाग्यो, के गर्ने होला भन्नुहुन्थ्यो।
हजुर।
मैले भन्दै एक दुई दिन पर्खनुहोस्, केही नहोला, अब घर बारीमा आएको छैन भने नआत्तिनु भने। तर भन्दा भन्दै पनि त्यसको लगत्तै 9 गते बिहान त तुरुन्तै घर सार फुट्यो भन्नु। मेरो 80 वर्षको साइलो बुवा हुनुहुन्थ्यो त्यहाँ।
हजुर हजुर।
उहाँहरूले खाली खुट्टा बुवालाई मात्रै उद्धार गर्न सक्नुभयो।
हजुर।
यो बिचमा थियो बुवा, मैले उहाँहरूलाई हजुरहरू घर जानुहोस् र ज्या वडातिर जानुहोस्, म आउँछु भने। त्यसपछि म त स्थलगत ठाउँमा अब बुवा दाइ भाइ भन्दा अगाडि मेरो चाहिँ सबै मेरो चाहिँ त्यहाँको भएको इष्टमित्र सबैसँग जानुपर्ने।
हजुर। हजुर हजुर।
म त्यहाँ गएँ, गएर उहाँहरूलाई चाहिँ उद्धार गरेँ। नआत्तिनुहोस्, हामी बाँचेका छौँ।
हजुर।
हामी बाँचेपछि यस्तो खालको जग्गा सम्पत्ति फेरि पुनः बनाउँछौँ, यसलाई चाहिँ हतासिनु भएन भने म अहिले पनि त्यही सम्झाइरहेको छु।
हजुर। हजुर।
हामी बचेका छौँ, हाम्रो पशु चौपाई नोक्सान भएको छैन।
हजुर।
हामी यसलाई चाहिँ गएर व्यवस्थापन गर्न सक्छौँ, गर्छौँ।
हजुर।
यसबाट हजुरहरू नआत्तिनु, कति पनि बिचल्ली नबन्नुहोस् भनेर उहाँहरूलाई चाहिँ हौसला हिसाबले म गराएको छु।
हजुर।
र यो बिचल्ली अहिले पनि यहीँबाट भन्छु, मैले जसरी हौसला गराएको छु, मलाई यसभन्दा माथि मलाई पनि सहयोग गर्नुहुनेले हौसलाको मलाई चाहिँ गरिदिनुहुनेछ, पार गर्नुहुनेछ भने जस्तै गरी जुन राहत सहयोग गर्नुभएको छ, मिडियाकर्मी साथीहरू हजुरहरू पनि आउनुभएको छ, सबैलाई म एउटा आग्रह के गर्न चाहन्छु भने सबैले मेरो चाहिँ त्यो जुन पीडितहरूलाई सहयोग गरिदिनु भने सबभन्दा मेरो पनि गरेर चाहिँ केही इज्जत रहनेछ, शान रहनेछ भन्ने आशा गर्दछु।
हजुर। हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। त्यसको लागि तपाईँले पहल गर्नुहुनेछ। हस् त, धन्यवाद। हामीलाई यो अहिले जुन तपाईँ दिनभरि यो त्यो फिल्डमा गएर काम गर्नुभएको थियो, अहिले हाम्रो रातको 7:30 बजिसकेको छ। 7:30 बजे सम्म हामी यो जुन वडा कार्यालयमा आएर उहाँलाई कुरेर चाहिँ हामीलाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा हामी अर्घाखाँची.com परिवार हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
हस्, मैले लास्टमा हजुरहरूलाई के भन्न चाहन्छु भने यसमा म सेवाग्राहीको लागि, म वडा कार्यालयको सेवाग्राहीको हिसाबले म बिहान अहिले जुन 9 गतेबाट भएको छ, बिहान 7 गते 7 बजेदेखि 11 बजेसम्म म वडा कार्यालयको काम गरिरहेको छु।
हजुर हजुर।
म धेरै सेवाग्राहीहरू आउनुभयो भने हजुर जति बेला पनि खुला छ र राति 7 बजीसम्म आउनुहोस् भनेर यो जुन विपदको बेलामा मैले उहाँहरूलाई चाहिँ जति बेला सेवा बाहिरको आउनेहरूलाई सेवा गराएको छु, सेवा दिनेछु। यसबाट भन्न म चाहेँ। र जसरी हजुरले यो अर्घाखाँची.कमबाट मैले मेरा कुराहरू प्रत्यक्ष रूपमा सबैलाई चाहिँ सुनाउन र सहयोग गरिदिन दिनुभएकोमा हजुरलाई यस अर्घाखाँची.कमलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म यहाँ चाहिँ यहीँबाट ओझेल पर्छु।
हस्, धन्यवाद। जुन कोठिया मैदानवासीहरूको उद्धार चाहिँ छिटोभन्दा छिटो र यहाँका जुन समस्याहरू छन्, खानेपानी लगायतका समस्याहरू छन्, त्यसको चाहिँ आफ्नो कार्यकालमा नै तपाईँले पुरा गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छ अर्घाखाँची.com। दर्शकवृन्द, अहिले तपाईँ हामीलाई इन्टरनेटको माध्यमबाट के गर्दैछ स्थानीय सरकार अर्घाखाँची.कमको अभियान कार्यक्रम हेरिरहनु भएको छ विश्वभरबाट। र आज हामी के गर्दैछ स्थानीय सरकार अर्घाखाँची.कमको अभियान कार्यक्रम लिएर चाहिँ सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 12 को वडा कार्यालयमा आएर यहाँका वडा अध्यक्ष बाबुराम गोइरेसँग यहाँ अहिले भएको विपदको बारेमा र यहाँको जुन चाहिँ वडाले गरेका निर्वाचनपछि गरेका कार्यहरूको बारेमा चाहिँ हामी कुराकानी गरिसकेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम के गर्दैछ स्थानीय सरकार अर्घाखाँची.कमको अभियान कस्तो लाग्छ, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो इमेल ठेगाना info@arghakhanchi.com, info@sandipkhadka.com र santosh@arghakhanchi.org मा तपाईँले हामीलाई इमेल गरेर तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै मलाई क्यामेरामा सहयोग गर्ने केशवराज गेवाली र दिपेन्द्र पौडेललाई धन्यवाद दिँदै म सन्तोष केसी बिदा हुन्छु। हस्त, नमस्ते।